हाँसो।
अब बहिनी मेघी लाग्यो रुजाउने हिट्टा हिट्टा राति पडी गई मेघ लाग्यो रुजाउने।
कठै
कठैदैन रोटी फुल गई त पाक गई। हो त्यो कुरा नभनौँ।
तपाईँको जीवनमा घटेको होइन एकदमै नमिठो घटना जसले चाहिँ अब तपाईँलाई अहिले पनि सम्झिनु भयो भने चाहिँ तपाईँको आँखामा आँसु आउँछ।
हजुर फेरि पनि बोलाएको छ, हेमराज थापाले पनि बोलाएको छ। अनि
तपाईँलाई चाहिँ पहिला त कसैले पनि चिन्नुहुन्थेन, जब तपाईँ कसरी आउनुभयो तपाईँ यो टिकटकमा, यो मिडियामा चाहिँ कसरी आइपुग्नु भयो?
काठमाडौँमा यो मिडियामा एउटा।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला तपाईँ उमङ्ग टिभी अनि बुद्ध क्रिएसन नेपाल हेर्दै हुनुहुन्छ। आजको कार्यक्रम विशेष कार्यक्रम छ। यस अर्थमा के पछिल्लो समयमा भाइरल हुनुभएका बाजेसँग आजको कार्यक्रममा हामी जोडिँदैछौँ र विशेष गरी उहाँको हाँसो त धेरै नेपालीहरूले हेर्नु भएको छ। उहाँको हाँसो हेरिसके पछाडि धेरै नेपालीले आफ्नो आँसु पुस्नु भएको छ, तर वास्तवमा उहाँको भित्रको पीडा चाहिँ के छ त, त्यो कुरा चाहिँ आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। यति बेला चाहिँ मेरो साथमा हुनुहुन्छ भाइरल बाजे। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्ते
हजुरको नाम पनि एकचोटि भनिदिनु।
उदयजीलाई पनि नमस्ते, हजुर भट्टराईजीलाई पनि नमस्ते।
हजुर,
हजुर मेरो नाम पदम नगारजी हो, म पृथ्वी शाहको नगारजी हुँ सर। घर मेरो बझाङ हो।
यो तपाईँले हजुर जस्तो बझाङ भनेको त एकदमै विकट ठाउँ हो होइन?
हजुर विकटै ठाउँ हो सर।
हजुर, तपाईँको घर चाहिँ कति टाढा पर्छ यो अत्तरियाबाट चाहिँ बझाङ जान?
अत्तरियाबाट एक नाइट फुल लाग्छ सर।
हजुर, अब हजुरको घरतिर को को हुनुहुन्छ?
हजुर
हजुर खास होइन के गर्नुहुन्थ्यो, खास वास्तविकता हजुरको के कस्तो छ होइन, जीवनको बारेमा धेरैलाई थाहा छैन नि त।
हजुर
त्यसैले पनि आज हामी तपाईँको जीवनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। काठमाडौँमा बस्दाखेरि जति तपाईँले दुःख पाउनुभयो काठमाडौँमा होइन, तपाईँका सङ्घर्षका कथाहरू पनि धेरै छन्।
हजुर हजुर
तपाईँ अरूसँग नजिकिँदाखेरि हाँस्नुहुन्छ, त्यो हाँसोले सबैलाई तान्नुहुन्छ, त्यो त तपाईँको फरक पाटो भइहाल्यो, तर तपाईँको व्यक्तिगत जीवन पनि त छ नि।
व्यक्तिगत जीवनमा अब सबभन्दा ठुलो कुरा के हो भने सर, अब दुईवटा छोरी छन् अनि एउटा धर्मराजले सोधेको थियो पाँच पाण्डवलाई, दुःख भनेको के हो, सुख भनेको के हो भने, अनि सुख भनेको कसैको ऋण हुनु भएन, त्यही नै सुख हुन्छ।
हजुर।
दुःख भनेको पुत्र छैन भने दुःख लाग्या हुन्छ मनमा भने जस्तो कुरा त्यही हो सर।
हजुर, खासमा हजुरले चाहिँ के गर्नुहुन्थ्यो पहिला?
पहिला त म धेरै काम गर्छु सर, अब सबैको काम गरेर खाएको हो, त्यस्तो केही छैन। खानापिनामा त हजुरको नुन पानीले मैले खाएकै छु सर, त्यस्तो त कुरा केही छैन। काठमाडौँ पनि गएँ, नत्र हामी पश्चिमको मान्छेलाई उहाँ खेदिदिन्छन्, हानिदिन्छन्, मृगौला निकाल्छन्, किडनी पनि निकाल्छन्, त्यस्तो पनि हुन्छ। त्यस्तोलाई पनि भेटेँ, मसँग जिम्माले पनि मुद्दा हाल्यो, उसले हार्यो, मैले जितेँ। फेरि चौकीले साथ दियो, त्योसँग नलाग्ने भनेर सबैले राम्रै गरे हो सर। अब दुःख भनेको त्यही हो, पैसा पानी त त्यत्तिकै हो, सरकोलाई मागे पनि हुन्छ, अर्कोलाई मागे पनि हुन्छ, तर पुत्र पाइँदैन, कुरकानी त्यो हो।
हजुर, जस्तो बझाङमा चाहिँ तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ अहिले, को को बस्नुहुन्छ?
अहिले त दुईवटा छोरी छन्, एउटा बुढी छ, अनि सबै छन्, दाजु भाउजू छन्, खाएको छ, मजाले बसेका छन्।
हजुर हजुर,
मेरो आफ्नो ठाउँ आफ्नै ठाउँमा छ।
घर चाहिँ तपाईँ काठमाडौँबाट फर्किसकेपछि बझाङ जान्छु भनेर आउनुभएको थियो, बझाङ पुग्नुभयो?
हजुर हजुर बझाङ त्यो बहिनीले सिधै बझाङ मेरो घरैमा छोडेर गएको हो, पुनम म्याडमले, राईकी छोरी हुनु, साउनी हुन्, त्यहाँ मित्रनगर रहन्छन् माथि दुई नम्बर गेटको अगाडि।
ए हजुर।
अनि त्यहीँ हो भिडियो आउने, सबै आउने। अझ पनि त्यो आइजा आइजा भनेर फोन हानेको छ। अब हुन के हुने हो, जान त जाने हो सर, अब हजुरको नुन पानीले के हुने हो, राम्रै होला या के होला, आफूले राम्रो भएपछि त कसले के गर्ला र।
हजुर, अब बझाङबाट तपाईँ फेरि काठमाडौँको लागि चाहिँ हिँड्नु भएको छ, उताबाट चाहिँ काठमाडौँमा जो तपाईँलाई सहयोग गर्नुभएको थियो उहाँहरूले चाहिँ तपाईँलाई बोलाउनु भएको छ फेरि पनि?
हजुर हजुर फेरि पनि बोलाएको छ, हेमराज थापाले पनि बोलाएको छ, अनि त्यो चितन बोराले पनि बोलाएको छ, अनि त्यो पुनम म्याडमले पनि बोलाएको छ, अनि गङ्गा गुरुङले पनि बोलाएको छ। अब पूजाले त रोइराखेको छ, अब पूजालाई त म लिएर आउने हो।
जस्तो कि अब तपाईँ कति वर्षको हुनुभयो बाजे?
मलाई धेरै त भएन होला, अब 42 जति त भइगयो होला सर।
42। यो 42 वर्षसम्म आइपुग्दासम्म तपाईँको जीवनमा घटेको होइन एकदमै नमिठो घटना जसले चाहिँ अब तपाईँलाई अहिले पनि सम्झिनु भयो भने चाहिँ तपाईँको आँखामा आँसु आउँछ, त्यस्तो कुनै घटना छ तपाईँको जीवनमा?
हजुर हजुर आउँछु आउँछ बाबु।
त्यस्तो कुनै घटना छ?
अब घटनाको कुरा नगरौँ, घटना त अब भइहाल्छ, जीवन भनेपछि दुःखै दुःखमा जान्छ।
दुःखको कुरा।
हामी नेपालीको त दुःखै दुःखमा बिच्ने हो। अनि सुख 1 घन्टा आयो भने दुःख 4 घन्टा आउने। हाम्रो त हजुरको लागि पनि त्यही हो, हामीलाई पनि त्यही हो। हजुरले पनि लेखापढी गर्ने भने 1 घन्टामा राम्रो भयो भने 4 घन्टा फ्रीमा गर्नुपर्ने होला। हो त्यस्तै हाम्रो दुःख हो। त्यो कुराको त केही फरक पर्दैन। अब त्यो दुःखलाई दुःख मान्नु पनि भएन, सुखलाई सुख मान्नु पनि भएन, मिडियममा जानु पऱ्यो हामीले। जस्तो होला उस्तै खाउँला, जस्तो होला उस्तै सिउँला भनेर जानुपर्ने कुरा हुन्छ। हो त्यही हो सर। अब खासै नेपाली त मलाई आउँदैन सर।
अब उहाँसँग दुःखका कुराहरू, अब उहाँका यस व्यक्तिगत जीवनका कुराहरू हामीले खोतल्ने कोसिस त गरिरहेका थियौँ, तर राम्रोसँग उहाँले आफ्नो जीवनका कुराहरू भन्नु भएको छैन। ठिकै छ, हजुरको आफ्नो पर्सनल लाइफ पनि हो होइन, यसमा हामीले इन्टरफियर गर्नु
नै यसो हो, कस्तो हो भने सर, अब त्यो धेरै कथा बिथा गरेर पनि रमाइलो हुँदैन, हुँदैन हुँदैन सर, हुँदैन।
रमाइलो त हुँदैन। हजुर हजुर जस
अब यहाँनिर यस्तो भयो, वहाँनिर उस्तो भयो भन्यो भने एहे भन्ने बहिनीहरूको मनमा पनि लाग्छ। टिकटक त सबैले हेर्छन्, अनि यहाँ भन्दा पनि काठमाडौँमा हेर्छन् मेरो, यो कहाँ पुग्यो किन आएन भन्ने कुरा उहाँ भइसकेको छ। यो धनगढी पुग्यो भन्न त सुनेको छ, यो पुगेन भन्छ पूजाले, कठैदैन पूजा।
ए हजुर, जस्तो अब तपाईँलाई चाहिँ पहिला त कसैले पनि चिन्नुहुन्थेन, जब तपाईँ कसरी आउनुभयो तपाईँ यो टिकटकमा, यो मिडियामा चाहिँ कसरी आइपुग्नु भयो?
काठमाडौँमा यो मिडियामा एउटा प्रहरीले हाल्यो पहिला, फेरि त्यो बहिनी पनि खतरा क्या, प्रहरी बहिनीले हो नि त हालेको।
प्रहरी बहिनीले हाल्नुभएको हो र?
अनि त्यो पुनम बहिनी झन् खतरा, जामु बस्छौँ त्यो, उसले अब कस्तो कस्तो हालिदिएको छ भन्यो भने अब नभन्नुहोस्।
जस मिडियामा आएको चाहिँ तपाईँ एकजना पुलिस बहिनीले गर्दाखेरि चाहिँ उहाँले भिडियो हालेपछि तपाईँ आउनु।
मिडियामा गएँ, फेरि ऊ बहिनीले ऊ झन् मारु पऱ्यो पुनम बस्सा बस खिच्ने हालिदिने। उहाँपछि भिडियो पनि आयो त्यहाँ, धेरै धेरै आयो सर, पछि त धेरै आयो।
काठमाडौँ बस
अहिले पनि भाइरल बुढा तँ कहाँ छ आइजा भनेर फोन हानेको थियो अस्ति।
हजुर।
मैले भने हजुर नमस्ते भने एउटा मिडियाले हालेको थियो फोन। ल ल ल तँसँग टिकट नभए गाडी नभए म पुनमलाई भेजिदिउँला भनेको थियो। अब पुनम कहाँ आउने, अब यहाँ अब आउँछ, अब म जान्छु पूजालाई ल्याउँछु अनि त्यो पैसा कट्ठा गर्छु। हेमराज थापाको नाममा आउँछ क्या विदेशबाट, उसको छ नि त खाता,
हजुर
उसले माग्न अप्ठ्यारो भयो।
हजुर। अब जस्तो तपाईँको सहयोग त आउँदैछ, ठिकै छ, त्यसको लागि चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ तपाईँ, राम्रोसित काठमाडौँ जानु होला र काठमाडौँ गइसके पछाडि पनि हामीलाई नबिर्सिनु होला होइन, टिकटकमा
हजुर हजुर, किन बिर्सिने साहब, कटाइँदैन सर, म आउला है यो तारानगरमा।
कठैदैन भन्नुभयो। यो खास तपाईँ अब यो सुदूरपश्चिमाञ्चलको बझाङमा बस्नुहुन्छ, यतापट्टिको एउटा गीत गाइदिनुहोस् न, यतातिरको देउडा भन्छ के के भन्छ नि सुदूरपश्चिमाञ्चलको, त्यो गीत गाइदिनुहोस् न ल।
बजाङ्गे भाषा के? हजुर
कठै तैरा भन्छ नि यो लयमा कि,
के भनिदिनु हो, मेरो स्वर हुँदैन सर, गाउन त गाइहाल्नु, स्वर त हुँदैन।
लगाउनुहोस् त एउटा ल। जब स्वर भए चाहिएन, हजुरको गीत मात्रै भयो हामी खुसी हुन्छौँ।
मेघी लाग्यो रुजाउने हिटा हिटा राति पडी गई, मेघ लाग्यो रुजाउने कठैदैन यो चित्त बुझाउने, संसार हेरे काहीँ पाइएन यो चित्त बुझाउने।
कठै
लौ साउ नमस्ते बहिनीहरू।
साह्रै मिठो गीत गाउनुभयो।
ल
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँसँग यो मिठो कुराकानी भयो होइन, तपाईँको जीवनको बारेमा केही भए पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ र हाम्रो दर्शकहरू पनि बुझ्नुभयो। र काठमाडौँ बस्दाखेरिको थोरै कुराकानी गरिदिनुहोस्, काठमाडौँमा तपाईँ के गर्नुहुन्थ्यो, कसरी बस्नुभएको थियो काठमाडौँमा चाहिँ?
काठमाडौँमा म पहिला सिंहदरबार अगाडि बसेको हुँ, अनामनगर होटलमा वेटर पनि हुँ, भाँडा पनि धुन्थेँ सर।
हजुर।
अनि त्यहाँबाट सामाखुसी चोकमा पनि बसेँ, त्यहाँ पनि छोडेँ। पछि तल त्यो गुरुङ होटलमा पनि मोमा होटलमा बसेँ, त्यहाँ पनि बसेँ सर। त्यसपछि घर आएको हुँ। त्यसपछि गएर अहिले म भाइरल भएको हुँ।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ तपाईँको हाँसो यदि राखिएन भने अलिकति नराम्रो पनि हुनसक्छ जस्तो लाग्छ हाम्रो दर्शकहरूले। तपाईँको हाँसो अन्त्यमा चाहिँ दर्शकहरूलाई केही भनेर हाँसिदिनु ल, उतापट्टि ल, उतापट्टि हेर्दा,
ल म हाँसिदिउँला नि त, के भयो र? ल
उतापट्टि उता हुनुहुन्छ, ऊ त्यो क्यामेरातिर हेर्नुहोस् त, क्यामेरातिर।
ल त साहब नमस्ते। ल क्यामराम्यान साहब, सबै तपाईँ तिन चार भाइवटा भाइहरू भनौँ, अब भाइ हजुर हुनुहुन्छ अथवा भाइ हजुर हुनुहोला, म तपाईँको बारेमा एकचोटि हाँसिदिन्छु है। अब लास्ट लास्ट पुगिगयौँ ल।
ए हाँसो।
बहिनी नमस्ते।
हँसी त फसिए।
रोटी फुल गई त पाक गई। हो त्यो कुरा नभनौँ।
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, यो समय दिनुभयो र तपाईँको कुराकानी हामीले हाम्रो युट्युब च्यानलबाट राख्ने मौका पायौँ।
हजुर।
Thank you so much हजुरलाई धन्यवाद।
हजुर सबैलाई मेरो तर्फबाट नमस्कार छ। सबै दर्शकहरूले जसले जसले मेरो टिकटक हेर्नुहुन्छ सबैलाई नमस्ते छ सर। सबै सहयोग दिनु होला, काहीँलाई म यसै भयो भने हेरिदिनु होला, त्यही मेरो आग्रह हो, त्यही हो।
जसले लास्टमा के जसले सहयोग पठाउनुहुन्छ नि तपाईँलाई, त्यो सहयोगलाई सही तरिकाले सदुपयोग गर्नुहोला, सदुपयोग गर्नुहोला।
हजुर सतभयो। हजुर
त्यसलाई चाहिँ जहाँ पाए त्यही तपाईँले खर्च गर्नुभयो भने फेरि तपाईँलाई कसैले विश्वास गर्नुहुन्न, त्यो पनि भन्नु है, फेरि त्यो पनि तपाईँले मनन गर्नुहोला।
नै नै त्यस्तो खर्च त केही हुँदैन सर। अब त्यस्तो त खर्च केही हुँदैन। अब केही कसैले हजुर अरू त म खाँदैन, चुरोट बिडी त खान्छु आउटमा, त्यति हो।
जस तपाईँलाई चाहिएको खर्च चाहिँ गर्नुहोला, नचाहिँदो खर्च नगरिदिनु होला है। ए ल, पक्कै पनि दर्शकबिन, भाइरल बाजेसँगको यो विशेष कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो?
हजुर।
जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। प्रतिक्रिया दिनको लागि चाहिँ भिडियोको तलपट्टि कमेन्ट बक्समा तपाईँले कमेन्ट लेखिदिनु होला र भाइरल बाजेको लागि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बेला हाम्रो भाइरल बाजे चाहिँ कैलालीको चाहिँ लम्कीमा हुनुहुन्छ। हाम्रो उदय भाटले चाहिँ उहाँलाई एउटा होटलमा चाहिँ राख्नु भएको छ, उहाँलाई सुरक्षित तरिकाले राख्नु भएको छ। यदि तपाईँ भाइरल बाजेलाई भेट्न चाहनुहुन्छ र भाइरल बाजेसँग कुराकानी गर्न चाहनुहुन्छ अथवा उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले उदय भाटलाई चाहिँ भेट्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बाजेको नम्बर नभएको कारणले गर्दाखेरि चाहिँ उदय भाट सरको नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु।
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले उहाँ भाइरल बाजेलाई भेट्न चाहनुहुन्छ मलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर रहेको छ 9868486647 रहेको छ। मलाई चाहिँ फोन गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।